ठ्याक्क आज जङ्गलमा खसी पोलेर खाँदै, भन्न त खसी भनिदिनु पऱ्यो नि त होइन र?
सानो गर भनेको त त्यही भएर।
आगो सानो पनि बोल्नु पनि हो कि।
तान तान अझै बाहिर त।
वाउ, कस्तो भयो दाइ मासु? टेस्ट भयो होइन?
हेलो गाइज, हामी सधैँको जस्तो आज पनि हामीले नयाँ ब्लग लिएर आएका छौँ। आजको हाम्रो सफर हुनेछ जङ्गल यात्रा। जङ्गल यात्रामा के गर्नेछौँ भने हामीले आज पाठो पोलेर खानेछौँ र अरू के के गर्नेछौँ हजुरहरूले हेर्नुहोला।
कुन चाहिँ हो आजको भुटुवा दाइ? दाइ कुन चाहिँ हो आजको भुटुवा भन्नु त?
ऊ त्यो सेतो।
हेरिसो त यो कोराको कनेको आजको भुटुवा दाइले बोकेर हिँड्दै हुनुहुन्छ। ल आजको भुटुवा चिरिप्पा पार्ने। यी कुकुर पनि पछि लगाइरहेछ। यहाँ चाहिँ माछा पालन थियो होइन, अझै पनि रहेछ माछा रहेछन् टन्नै यार। यहाँ थियौँ आज हामी चाहिँ पुरा ड्राई पिकनिक जस्तो बनाउनलाई चाहिँ हामी आएको छौँ होइन। ट्याक्क लाएर यहाँ चाहिँ गाउँमा माछा पालन रहेछन् यार, बरु टिल्पीहरू यार है, टिल्पीहरू रहेछन् है दाइ। ठुल्ठुलो माछाहरू पनि छन्। ए त्यस्तो नि हुर्केछन् यार, हुर्किन त यहीँ सुत्दा रहेछन् होइन, यहीँ सुतेर राति हेर्दा रहेछन्।
आज हामीले यही ठाउँमा बनाएर खाने प्लान भयो र दाईहरू पनि आइसक्नु भएको रहेछ। हामीले पनि पाठो लिएर आयौँ र सबैले चाहिँ घरबाट जे जे हुन्छ त्यो त्यो लिएर आइयो र यहाँ अब हामीले मन्साउँदैछौँ। मानेपछि हामीले त्यहाँ यसलाई तयारी गर्नेछौँ।
दाइहरूले चाहिँ अब पार्टी बनाउँदैछन् यहाँ, पार्टी ट्याक्क। हाम्रो बाल दाइले दाउरा लिएर आयो। दाइ तपाईँको नाक देखाइदिन्छ, चुच्चो सुँगाको जस्तो नाक।
आगो चलाउनु पऱ्यो।
क्यार्ने यहीँ काट्ने अन्त।
पोल्ने
ल मुडा
हर चिज हामीले चाहिँ जङ्गलमै खोजेर चाहिँ तयारी गर्नुपर्ने भएको कारणले दाईहरूले चाहिँ अचानक बोकेर ल्याउनु भयो कताबाट। अनि त्यहाँबाट कोही चाहिँ दाउरा खोज्न जानुभएको छ भने कोही चाहिँ भुँडी निकाल्ने काम गर्नुभएको छ, कोही चाहिँ भाँडाहरू तयारी गर्दै हुनुहुन्छ र म चाहिँ
यो पार्टीलाई चाहिँ पोल्ने क्रममा चाहिँ अब यसको भुँडी बनाउने। अब यो स्याउला चाहिँ भुँडीमा कोच्ने रे। वनका देवी देवता तपाईँलाई भनेर राख्नु त्यहाँ। ल ल हाम्रो बाल दाइले चाहिँ वनका देवी देवतालाई अब वनमा चाहिँ आज हामीले चाहिँ पोलेर खाने कार्यक्रम थियो, त्यही भएर वनका देवी देवतालाई चाहिँ मुटु कलेजो चाहिँ चढाएका छन्।
बेलुका चाहिँ पानी पर्ने भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ काम चाहिँ छिटो छिटो गरिरहेका छौँ। सबैले आफ्नो आफ्नो कामहरू यसरी गरिराख्नु भएको छ।
ट्याक्क यसरी कोचेर हाल्नुपर्छ क्या। किन त्यो सल्किन्छ भनेर दाइ त्यो भुँडीभित्र किन हाल्ने हो? त्यो तुच्छ भएर त्यो डढ्न सहिलो हुन्छ भनेर बाहिरको त्यो उसहरू। झन् भिजाएपछि सहिलो हुन्छ दाइ त्यो उसमा पोल्न। दाइ झन् ओभानो भए त झन् राम्रो हुन्थ्यो होला नि। ए ट्याक्क पेटा चाहिँ स्याउला कोचेर अनि पानीले भिजाएर अब चाहिँ यहाँ पोल्न रेडी।
दाईहरू आगो सल्काउन लाग्नु भएको छ। ल पाठोलाई चाहिँ कसरी गर्दो रहेछन् भन्दाखेरि आन्द्रा भुँडी निकाल्ने, अनि निकालेपछि पेटमा चाहिँ स्याउलाहरू कोचिँदो रहेछ। अनि त्यसपछि पानीमा भिजाएपछि त्यसको छालाहरू नरम हुने र त्यसको रौँहरू पनि नरम हुने हुँदो रहेछ। अनि त्यसपछि पोल्दै अनि त्यसलाई उखाल्दाखेरि चाहिँ एकदम इजी हुने रहेछ। त्यसै गरिराख्नु भएको छ दाईहरूले।
दामी दामी दाइ, दामी दामी थियो त्यो भाँडो। होइन र खसी भने कि पाठो भने पाठो भन्नु खोजेको,
खसी कहाँ यत्रो हुन्छ पाठो, खसी यत्रो हुन्छ।
पाठो भन्नु खोजेको कि खै थाहा छैन त नि त यार, एकचोटि एक मुस्कान दिनु न त।
युट्युबवाला थाहै छैन।
ए दाइ मैले यहाँ पाठो भनेको यार त्यहाँ देखियो दाइ, यहाँ ब्र लगाइदिनु त। ब्र लगाइदिनु त यार, देख्छन् क्या यार अरूले यार।
यहाँ हाम्रा मुख्य युट्युबर दाइ।
हाम्रो युट्युबर अर्जुन बस्नेतज्यू।
पखालेर रेडी भइसक्यो। अब यसलाई काट्नको लागि लिएर जाँदै हुनुहुन्छ।
त्यसलाई उता लैजाउँ यहाँ फरम।
सब जुगाड गरेर बसेको रहेछन् दाइहरूले। आधा आधी त पाकिसक्यो यार मासु यार।
पाकेको
भयो नि त, बाल्दाको हाँसै मिठो भयो क्या यार।
बालु त के
अलि शीतल थियो अन्त क्या।
अनि यो भिडियो बनाएपछि त भोलि ए जीवन तिमीले त ल्याइदिएन त भन्न।
यसो भन्लान् अर्जुनले हो कहाँ घर गएर त्यो भिडियो बनाएको केटाहरूले यसरी खाँदा देखाउनु लागेको केटाहरूलाई होइन, यसरी खाइन्छ भनेर।
यहाँ जीवन दाइ भन्केर बसेको उ। अँ अनि
यता दाइले चाहिँ भुटुवाको लागि चाहिँ भुँडी रेडी गर्दै हुनुहुन्छ। आगोमा चाहिँ बालु दाइले चाहिँ टाउको फुल्दै हुनुहुन्छ। सबै काटकुट गरेर तयारी भइसकेपछि अब जीवन दाइले चाहिँ यहाँ पकाउनलाई रेडी गर्दै हुनुहुन्छ भुटुवा।
प्याज, हरियो प्याज पटटटट दाइले
घटिन्छ है
झ्वाइँ नै गरेन त यार।
भैँया आगै फुकेको छैन, भैँया के गर्थ्यो अर्जुन?
हो क्या
झ्वाइँ त कहाँ गर्ने अब यो अरे पछि झ्वाइँ आउन्न।
भैँया यहाँ गरे।
बाल दाइको मुखमा झ्वाइँ हुन्छ होला।
हल्का प्याज रातो भइसकेपछि तयारी भएको आन्द्रा भुँडीलाई चाहिँ दाइले ल्याएर हाल्दै हुनुहुन्छ।
एकतिर मात्रै पर्ने कि यतापट्टि परेन कि यता नि हालेको त दाल त भन्नु त
यताबाट नि हाल्नु न, यताबाट हाल्नु।
ए बिन्दास ठाउँ के बरु है,
झारा खा कि काँडामा हाल्ने हो नि त। आगो सानो गर्ने गोरु उनाउनु पर्ने हो कि
तान तान अझै बाहिर तान। यताबाट हाल्दैन, यताबाट हाल्दिले।
फेरि उता हाल्दै
यता छैन कि कति नि, त्यही भएर उदुम्बा यहाँबाट हाल।
दामी तरिकाले पाक्यो यार।
अर्जुनले
हल्का तयारी भइसकेको छ भुटुवा र त्यसमा अहिले दाइले रौता मिसाउँदै हुनुहुन्छ।
होइन कसले कसले भोलिपर्सि इन्टरटेन हेर्न नि मजा हुन्छ नि।
हरिमान्छाको मात्रै गरेर गर्नु पर्यो, हरिमान्छाको मात्रै गरेर गर्नु पर्यो।
अँ के
अनि विदेश गएका त खुसी हुन्छ नि, विदेशमा हुन्छ यस्तो जिन्दगी
अनि केटाहरूले पुरा यस्तो रमाइलो गरेर खाने र हामी पनि गएर यस्तै गरेर बनाउने खाने यार केटा भन्ने प्लान बनाउँछ। यो भिडियो हालिदिनुपर्छ, दुई चारजनाले प्लान बनाएर जान्छन् पनि।
पलानै बनाएर आउँछन् अनि उतैदेखि।
ल गाइज, स्वादिलो मिठो र टेस्टी चाहिँ भुटुवा रेडी भइसकेको छ। हामी चाहिँ खाने तर्खरमा छौँ। दाइले चाहिँ प्लेटिङ गर्दै हुनुहुन्छ सबैलाई र त्यो प्लेटिङ गरेकोमा माखा लाग्छ कि भनेर बालु दाइले चाहिँ थुक निल्दै चाहिँ हम्काउँदै हुनुहुन्छ।
खाना कम खाइ 1-2 महिना खाइएको, लङ्गडीको खुट्टा माथिएको गेलिङ गेलिङ तास खेल्ने त्यहीँ बेलुका
माखाले खानु त भन्नु नि मान्छेले पकाएर खानु लाग्यो यार।
ल अब
के
कहाँ बाटो छिमेको नि यार।
चाहिँ मासु सर्भ हुँदैछ। दाइ वेटर गोपाल दाइ चाहिँ वेटरले चाहिँ पुरा मासु दिँदैछन्।
खान्छ कोही दिन्छ कि दिने।
हेर्न कस्तो दुइटा हातले देखाउनु क्या।
टप्लो काँक्रा हाल्दैन खोर्सानी।
खोर्सानीमा पछाडि हो।
ढोगेर खायो यार यिनले, आफैले।
उसो गरेको हुने यार, हेरेर त आफूले बसेको नि यार, ढोगेर खायो यार। बल्ल यता हेर्नु न। वाउ, कस्तो भयो दाइ मासु? टेस्ट भयो होइन? बनाउ पकाएर खाएको एकदम टेस्ट छुट्टै हुन्छ होइन?
मजा बनाउनु।
हो यार, म त जीवन दाइले खाएको खेतमा आउँछ कि।
बाह्र ठिक छ।
दाइ कस्तो भयो मासु? कस्तो भयो भन्नु न। अहिले दारू नहाल्नु न, पानी हो त, कहाँ दारू हो त, पानी हो कि देखिन्न यहाँ कहाँ पानी दारू कहाँ छुट्टिन्छ, गन्दा हुन्न कि।
दारू आएको नहित सब फेमस हुन्छ कि बनाउन देखिन्छ नि खाउन्न रक्सीको मासु खान।
हो
म यहाँ कुल्चौला।
मिठो स्वादिलो भुटुवा चाहिँ खाएर अहिले हामीले सकिसकेका छौँ र भ्याइसकेर अब कराई पनि रित्यो गाइज होइन। तपाईँहरू आउनु भएन कोही पनि बोलाउन त बोलाएको। र आजको मेरो भ्लग यति नै। म सबैसँग बाई बिदाई माग्न चाहन्छु। हस्त नमस्ते, बाई।
अब चाहिँ लागिन लाग्यो, खानपिन भयो, साह्रै मिठो।
ल लाग्यो अब हरि भान्जाको भिडियो गर्दै लिएर
कति बोलेको होला नि त यार। दुम्बा